अनि मैले यो सुधार्न लागेको धेरै समय भयो, अझै पनि हामीले कतिजनाले भुल नै गाइराखेका छौँ। ईश्वरको राज पहिले खोजी गर र उहाँको धार्मिकता, उहाँको धार्मिकतामा होइन, किनकि मत्तीको 6:33 के भन्दछ भने पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि यी सबै थोकहरू, खाने लाउने पिउने यी सबै थोकहरू तिमीहरूलाई दिइनेछन्, होइन थपिनेछन्। अरू आशिष त तिमीहरूले पाउँछौ पाउँछौ, त्यसको थपेर अझै परमेश्वरले यी कुराहरू, भौतिक कुराहरू जो हामीलाई चाहिएका कुराहरू परमेश्वरले हामीलाई दिनुहुन्छ। ईश्वरको राज पहिले खोजी गर, पहिले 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 ईश्वरको राज्य खोजी गर र उहाँको धार्मिकता। यो चाहिँ येशू मसीह प्रभुले त्यो समयमा भन्नुभएको थियो जब नयाँ करार थिएन, पुरानो करार नै थियो। येशू प्रभु क्रुसमा मर्नुभएको थिएन, उहाँ बौरी उठ्नुभएको थिएन, उहाँ स्वर्गमा चढी जानुभएको थिएन, पिताको दाहिनो हातपट्टि बस्नुभएको थिएन। नयाँ करार आएकै थिएन, पुरानै करारको जमानामा प्रभुले यो भन्नुभएको हो। के भन्नुभयो प्रभुले? पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, पहिले पहिले पहिले। अनि अरू खाने लाउने पिउने कुराहरू त पछि परमेश्वरले थपिदिनु रहेछ। तर संसारका मानिसहरू जस्तो हामी आज क्रिस्चियनहरू पनि हामीका खाने लाउने पिउने यस्ता खालका कुराहरूको पछि लागेका छौँ, परमेश्वरको राज्यको खोजी गरेका छैनौँ र उहाँको धार्मिकताको खोजी गरेका छैनौँ। यदि हामीले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गरेका हुँदा हौँ त हामीलाई कुनै हालतमा पनि यी सबै कुराहरूको अभाव हुने थिएन, किनकि परमेश्वरको राज्यमा भोकमरी हुँदैन, अनिकाल हुँदैन, रोग बिमार हुँदैन। परमेश्वरको राज्यमा शान्ति, आनन्द, रमाहट, खुसी हुन्छ। त्यो चाहिँ हामीले अनुभव गर्न पर्ने। तर आज हामी चाहिँ परमेश्वरको राज्यका नागरिकहरू हौँ भन्ने टोपल्छौँ हामीहरू, र पनि संसारकै मानिस जस्तै रुपैयाँ पैसाको पछि दौडिराखेका छौँ। कमाउन पर्छ, पुग्दैन, खानलाई लाउनलाई पिउनलाई के भएको? हामी परमेश्वरको राज्यमा छौँ भनेर भन्छौँ मात्रै, हामी संसारमै छौँ, परमेश्वरको राज्यमा छैनौँ हामीहरू। यदि परमेश्वरको राज्यमा हुँदा हौँ त यी सबै कुराहरूको हामीले वास्ता गर्ने थिएनौँ। पहिले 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 परमेश्वरको राज्य र उहाँको धार्मिकताको हामी खोजी गर्ने थियौँ। रोमी 14 अध्यायको 17 लेखिएको छ, परमेश्वरको राज्य खानपिनमा होइन, खाने लाउने पिउने कुराहरूमा होइन, तर धार्मिकता। हेर्नुहोस् है, परमेश्वरको राज्य चाहिँ धार्मिकता, शान्ति अनि आनन्दमा हुँदछ, जो पवित्र आत्मामा हुँदछ। खाने लाउने कुराहरूमा परमेश्वरको राज्य छैन। रोमी 14:17 लेखेको कुरो, परमेश्वरको राज्य खानपिनमा होइन, तर धार्मिकता, शान्ति अनि आनन्दमा, जो पवित्र आत्माद्वारा हुँदछ। यसकारण यो खाने लाउने कुराहरू त यो त पछिल्लो कुरा हो प्रियहरू, हामी त यसका पछि लाग्नु हुँदैन। परमेश्वरको राज्यमा पुगेकाहरू हुने त हामी त परमेश्वरको राज्यमा बस्ने मानिसहरू हुँदा हौँ त हामीले यस्ता खालका कुराहरूमा भन्दा पहिले परमेश्वरको राज्य पहिले खोज्नु भनेको के भनेको? उहाँको राज्य खोज्नु भनेको के भनेको? उहाँको राज्य हराएको छ र खोज्नु? परमेश्वरको राज्य कहाँ छ, के छ, हराएको छ र खोज्नु होइन प्रियहरू हो। परमेश्वरको राज्य खोज्नु चाहिँ उहाँको प्रभुत्व मुनि, परमेश्वरको राजत्व मुनि आफैलाई समर्पण गर्नु हो, उहाँलाई राजा मानिलिनु हो। उहाँ मेरो राजा हुनुहुन्छ अनि म उहाँको अधीनतामा म आफैलाई राख्छु। यो हो परमेश्वरको राज्य पहिले खोज्नु भनेको चाहिँ। उहाँको धार्मिकता खोज्नु भनेको चाहिँ धार्मिकता चाहिँ परमेश्वरको गुण हो जो परमेश्वरले हामीलाई सित्तैमा दिनुहुन्छ। येशू ख्रीष्टलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेकाहरूलाई, येशू प्रभुको रगतले पाप क्षमा पाएका, नयाँ जन्म पाएका, नयाँ जीवन पाएकाहरूलाई परमेश्वरले ख्रीष्ट येशू प्रभुमा धर्मी ठहराउनु भएको छ। रोमी 5:19 हामीले कतिचोटि पढिसकेका छौँ। रोमी 5:19 कसरी एकजनाको द्वारा, एकजना मानिसको कारणले, एकजना मानिसको अनाज्ञाकारिताको कारणले पाप, सबै मानिसहरू पापी भए, अनि एकजनाको आज्ञाकारिताको कारणले धेरैजना धर्मी ठहरिन्छन्। हामीले ख्रीष्ट येशूको आज्ञाकारितामा हामीले विश्वास गरेका छौँ। आजको 2000 वर्ष अगाडि ख्रीष्ट येशू प्रभु क्रुसको मृत्युसम्म पनि आज्ञाकारी हुनुभएको कारणले, येशू प्रभुले तपाईँ र मेरो सट्टामा आफ्नो प्राण दिनुभएको कारणले यो कुरोमा हामीले विश्वास गरेर ख्रीष्ट येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेको कारणले परमेश्वरले आज तपाईँ र मलाई धर्मी ठहराउनु भएको छ। परमेश्वरको दृष्टिमा हामी धर्मी छौँ प्रियहरू। अझ त्यति मात्रै होइन, दोस्रो कोरिन्थी 5:21 त के भन्छ भनेदेखि हामीलाई परमेश्वरको धार्मिकता बनाउनलाई पापै नचिन्नु हुनेलाई पनि उहाँले हाम्रो खातिर पाप बनाउनु भयो। प्रभु येशू ख्रीष्टले पाप चिन्नु नै भएको थिएन, उहाँले त पाप गर्नु नै भएको थिएन, उहाँमा त पाप थिएन नै। तर परमेश्वरले पापै नचिन्नु हुने ख्रीष्ट येशू प्रभुलाई हाम्रो खातिर पाप बनाउनु भयो, किनकि हामी ख्रीष्ट येशूमा विश्वास गरेर परमेश्वरको धार्मिकता हुनलाई, धर्मी हुनलाई मात्र होइन कि तपाईँ र म हामी जतिजना प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने हामी परमेश्वरका छोराछोरीहरू, हामी त परमेश्वरको धार्मिकता हौँ। मानिसले हामीहरूको जीवनमा देख्दाखेरि परमेश्वरको धार्मिकता देख्न पर्ने, सोझोपना, पवित्रता, असल कुरा, राम्रा कुराहरू, परमेश्वरका गुणहरू हामीहरूबाट प्रकट भएको देख्नु पर्ने हो यदि हामी धार्मिकता, परमेश्वरको धार्मिकता हौँ भनेदेखि। तर बाइबलले भन्दछ तिमीहरू हौ भन्दछ, परमेश्वरले हौ भन्नुभएको छ। होइन गुरुबा, म त धेरै मान्छे मेरो जीवनमा पाप भइरहन्छ, त्यो अधर्मका कामहरू भइरहन्छ, भइरहोस्, पाप भइरहोस् कि अधर्मका कामहरू भइरहोस्, परमेश्वरले जहाँ तपाईँलाई मेरो धार्मिकता भनिकन भन्नुभएको छ भने हामी परमेश्वरको धार्मिकता हौँ। यो कुरो परमेश्वर जो भन्नुभएको छ त्यो कुरोमा चाहिँ हाम्रो विश्वास हुन पर्यो। यसै कारण अब हेर्नुहोस् है, जहाँ परमेश्वरको राज्य छ नि प्रियहरू, परमेश्वरको राज्यमा हामीले केही पनि गर्न पर्दैन, सबै कुरो परमेश्वरले जुटाइदिनुहुन्छ। आदम र हव्वालाई परमेश्वरले जब बनाउनु भयो नि, अदनको बारेमा सम्झनुहोस् त, छैटौँ दिनमा परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो नि। आदम र हव्वालाई परमेश्वरले बनाउनु भएपछि आदम र हव्वाले कहिले पनि अब हामीले के खानुपर्छ, अब हाम्रो पेट पाला गर्नको लागि के गर्नुपर्छ, कहाँ खन्नुपर्छ, के उमार्नुपर्छ भनेन। किनकि उनीहरूको लागि छैन, सबै कुरा परमेश्वरले बाहिरबाट 6 दिनभित्रमा सबै कुरा उनीहरूको लागि परमेश्वरले बनाइदिइराख्नु भएको थियो। यसकारण सातौँ दिनमा जब उनीहरूलाई परमेश्वर छैटौँ दिनमा सृष्टि गर्नुभयो, सातौँ दिनमा त उनीहरूले विश्राम परिश्रम गर्न परेन, उनीहरूले त विश्राम गर्न पर्यो। परिश्रम कहिले आयो याद छ तपाईँलाई? जब पाप गर्यो, आदमले पाप गर्यो भने परमेश्वरको राज्यबाट ऊ बाहिरियो, शैतानको राज्यमा आयो। अनि त्यहाँदेखि चाहिँ उसले चाहिँ परमेश्वर खोज्नको सट्टामा अब मैले कसरी मेरो पेट पालाको लागि मैले के गर्नु पर्यो, खानेकुरा, लाउने कुरा, पिउने कुरा, यस्ता खालका कुराहरू उसले खोज्न थाल्यो, खेती किसानी गर्न थाल्यो। परमेश्वरले भन्नुहुन्छ आदमलाई, तेरो कारणले जमिन श्रापित भयो, यसले अब फल, अन्न, फल फुलहरू मात्रै उत्पन्न गर्दैन, अब सिउडीहरू, काँडाहरू यसले उत्पन्न गर्छ। अनि तैँले परिश्रम गरेर तेरो पसिना काटेर तैँले जीवन निर्वाह गर्नुपर्छ। परमेश्वरले आदम र हव्वालाई त्यसको लागि बनाउनु भएको होइन, परिश्रम गरेर पसिना काटेर उसको पेट पाला गर्नुपर्ने होइन। परमेश्वर त उसको लागि त सबै कुरा राखिदिनु भएको थियो। परमेश्वरको राज्यमा ऊ बसेको भएदेखि, परमेश्वरको आज्ञानुसार जीवन बिताएको भएदेखि, परमेश्वरको प्रभुत्वमा नै आफ्नो जीवन उसले दिएको भएदेखि, परमेश्वरको आज्ञा पालन गरेको भएदेखि उसले खाने, लाउने, पिउने कुराहरूको फिक्र गर्न पर्ने थिएन, सबै कुरा परमेश्वरले जुटाइदिनु भएको थियो। तर आदमले त्यो गरेन, परमेश्वरको राज्य त्याग्यो, परमेश्वरको राज्य छोड्यो उसले, परमेश्वरलाई राजा भन्नु छोड्यो उसले। अनि अब ऊ आफैले म म म भन्न लाग्यो। अब मैले गर्नुपर्छ, मैले गर्नुपर्छ, मैले खुवाउनुपर्छ, मैले पियाउनुपर्छ, मैले परिवारलाई पाल्नुपर्छ, मैले यो पसिना काट्नुपर्छ। यो परमेश्वरले त हाम्रो लागि त आफ्नो अनुग्रहद्वारा सबै कुरो गरिदिनुहुन्छ प्रियहरू। हामी त केही कुरो गर्न पर्दैन नि त, यदि साँचो विश्वासहरू हामी हौँ भनेदेखि। जस्तो अब आदम र हव्वाले केही पनि गर्नुपर्ने थिएन नै, परमेश्वरले सबै कुरो उनीहरूको लागि जो गरी राखिदिनु भएको थियो। प्रशस्त हावा थियो सास फेर्नको लागि। अझ करोडौँ अरबौँ अरबौँ मानिसहरू आज सास फेरिरहेका छन्, पशुहरूले पनि सास फेरिरहेका छन्, यहाँसम्म कि उद्भिदहरूले पनि सास फेरिराखेका छन्। अनि त्यति थुप्रो हावा परमेश्वरले बनाउनु भयो, अनि परमेश्वरले फेरि हावा सृष्टि गर्नु परेन। खालि दुईजना मात्रै थिए त्यहाँ, आदम र हव्वा मात्र। एक प्रकारले मानिसहरू विचार गर्नु हो भनेदेखि त अरू पशुपक्षीहरू चाहिँ थियो, उद्भिद कुराहरू थियो, तिनीहरूलाई पनि हावा चाहिएको, तर खालि दुईजना मात्रै। अनि दुईजना मान्छे, अनि यति अहिले अरबौँ मानिसहरू छन् संसारमा, परमेश्वरले हावा सृष्टि गर्नुहुन्न, त्यति बेलामा सृष्टि गर्नुभएको हावाले नै पुग्छ। त्यस्तो प्रकारले परमेश्वरले हाम्रो लागि तयारी गर्नुभएको हो। जब परमेश्वरको अनुग्रहले काम गर्नुहुन्छ नि प्रियहरू, हामीले काम गर्न पर्दैन। म तपाईँलाई बाइबलबाट एक दुई कुरा देखाइदिउँ है। यो प्रतिज्ञाको मुलुकमा परमेश्वरले तिनीहरूलाई लाने भयो, दुध र बग्ने मह बग्ने देशमा। अनि परमेश्वरले अचम्मको कुरो यो हो, व्यवस्थाको 6 अध्याय म 10 पददेखि पढिदिन्छु। व्यवस्थाको 6 अध्यायको 10 पददेखि म पढ्दैछु, एकदम राम्ररी सुन्नुहोस् है। यो 10 पददेखि लिएर म 12 पदसम्म पढ्छु। 10, 11, 12। परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ। अर्थात् तिमीहरूले, राम्रो सुन्नुहोस् है, तिमीहरूले नबनाएका ठुला ठुला र राम्रा राम्रा सहरहरू भएको देश। 11 पद, जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभराउ भएका घरहरू, तिमीहरूले नखनेका इनारहरू हुनेछन्, औ त्यहाँ तिमीहरूले नरोपेका दाख र भद्राक्ष खाएर अघाउँदा होसियार, तिमीहरूलाई दासत्वको घरबाट मिश्रबाट निकाली ल्याउने परमेश्वरलाई नभुल्नु। भनेपछि तिमीहरूले नबसालेको घर सहरमा तिमीहरू बस्नु पाउनेछौ। त्यो घरहरू जुन त्यो घरहरू तिमीहरूले बनाएको होइनौ, त्यो घरहरूमा भरिभराउ थोकहरू परमेश्वरले तिमीहरूको लागि राखिदिएको हुनेछ। त्यहाँ तिमीहरूले नखनेका इनारहरूको पानी तिमीहरूले पिउन पाउनेछौ। इनार खन्न पर्दैन, तिमीहरूले अघिबाटै खनिराखिएका छन् ती इनारहरू, अनि त्यहाँको पानी पिउन पाउनेछौ। तिमीहरूले भद्राक्ष अङ्गुर भद्राक्षका बारीहरू लगाएका हुँदैनौ, वृक्षहरू, त्यहाँका तिमीहरूले फल खान पाउनेछौ। अरूहरूले तिमीहरूको लागि गरिराखेका। भनेपछि तिमीहरूले केही पनि गर्नु परेन नि। सबै कुरो सहर पनि परमेश्वरले बसालिदिनु भएको, घरहरूमा पनि राम्रा राम्रा कुराहरू परमेश्वरले भरिदिनु भएको, इनारहरू पनि तिमीहरूले खनेको होइन, अरूहरूले खनिराखेको असल पानी भएको इनारहरू। अनि त्यति मात्रै होइन, ती दाखबारीहरू अनि जैतुनका बारीहरू, अन्जिरका, त्यो सबै परमेश्वरले तिमीहरूको लागि लगाइराख्नु भएको। परमेश्वरले सबै कुरो गरिदिनुहुन्छ अनुग्रहद्वारा। तर त्यो अनुग्रहको फाइदा उठाउनको लागि हामीहरू परमेश्वरको आज्ञा पालन गर्ने परमेश्वरका प्रजाहरू भइकन बस्न पर्ने हो। परमेश्वरको राज्यमा बस्न पर्ने हो हामीहरू। अनि यदि परमेश्वरको राज्यमा हामी बसेनौँ भनेदेखि यी आशिषहरू, परमेश्वरले तयार गर्नुभएका आशिषहरू हामीले उपभोग गर्न पाएका छैनौँ, पाउँदैनौँ। अझ यहोशूको 24 अध्याय, यहोशूको 24 अध्याय, त्यसको खालि एक पद मात्रै म पढिदिन्छु। यहोशू के भनेर भन्दछन्? तिमीहरूले मेहनतै नगरेको देश, तिमीहरूले मेहनतै नगरेको, तिमीहरूले त्यहाँ केही पनि गरेनौ, त्यो देशमा मेहनत नै गरेनौ त्यो देश। र तिमीहरू आफैले नबनाएका सहरहरू मैले तिमीहरूलाई दिएँ। परमेश्वर भन्दै हुनुहुन्छ, ती सहरहरू तिमीहरूले बसालेका होइनौ, तिमीहरूले बनाएका होइनौ, ती सहरहरू मैले तिमीहरूलाई दिएँ। उहाँको अनुग्रहद्वारा दिनुभएको परमेश्वरले। त्यति मात्रै होइन, र तिमीहरू तिनमा बसेका छौ, तिमीहरू आफैले नरोपेका दाखबारी र भद्राक्ष बारीका फल तिमीहरू खाँदैछौ। सबै कुरो परमेश्वरले गरिदिनुहुन्छ, परमेश्वरको अनुग्रहले सबै कुरो गरिदिनु भएको छ। तर पनि आज किन तपाईँ अनि म यी आशिषहरू उपभोग गरेका छैनौँ? किन म मरिमरि काम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, कमाउन पर्छ र पनि पुग्दैन, खान पुग्दैन, लाउन पुग्दैन, हामीलाई सबै कुरोको अभाव छ, छोराछोरीहरूलाई ठिकसँग पढाउन सकिराखेका छैनौँ, ऋणमा डुबिराखेका छौँ। धेरै संसारकै मानिसहरू जस्तै जो उनीहरू चिन्ता फिक्री गरिरहेको छ संसारका मानिस, आज तपाईँ अनि म परमेश्वरका सन्तानहरू भएर पनि त्यस्तो अवस्थामा हामी जीवन बिताइराखेका छौँ। के भएको? हामी त परमेश्वरको राज्यमा नभएको त होइन, हामी त परमेश्वरको राज्यमा छौँ। अब त परमेश्वरको राज्य खोज्न पर्दैन हामीहरूले त। जुन जुन दिन ख्रीष्ट येशू क्रुसमा चढेर बौरी उठ्नुभयो, पिताको दाहिनो हातपट्टि सिंहासनमा बस्नुभयो, राजा येशू सिंहासनमा बस्नुभयो, त्यति बेलामा परमेश्वरको राज्य स्थापित भयो। अनि हामी जतिजना उहाँमा विश्वास गर्नेहरू, हामी त उहाँको राज्यमा, ख्रीष्ट येशूको राज्यमा हामी छौँ, उहाँका प्रजाहरू हौँ। हामीहरू प्रजा भएर पनि आज हामीले उहाँको प्रभुत्वमा नि जीवन बिताएका छैनौँ। मुखले मात्रै हे प्रभु, हे प्रभु, तपाईँ मेरो प्रभु भन्ने मुखले भन्छौँ, तर उहाँको प्रभुत्वमा नि हामी छैनौँ। अनाज्ञाकारी, अटेरी, ढिट त्यस्ता खालका मानिसहरू भएर जिइराखेका छौँ। यस कारण यो दुःख कष्ट तकलिफ हामीले पाइराखेका छौँ। अनुग्रहले तयार गरेका ती आशिषहरू हामीले पाउन सकेका छैनौँ। यो कुरो चाहिँ प्रभुले पुरानो व्यवस्था, पुरानो करारको बेलामा भन्नुभएको, त्यति बेलामा नयाँ करार आएकै थिएन। तर मत्तीको 12 अध्यायमा म तपाईँलाई पल्टाउन लाउँछु। मत्तीको 12 अध्याय हेर्नुहोस् त के भनेको छ त्यहाँ। मत्तीको 12 अध्याय अनि मत्तीको 12 अध्याय यहाँ यसरी लेखिएको छ, परमेश्वरको राज्यको विषयमा यसरी लेखिएको छ। प्रभु के भन्नुहुन्छ भनेदेखि, प्रभु भन्नुहुन्छ 28 पदमा, 12 को 28 पदमा, तर यदि परमेश्वरका आत्माद्वारा, हेर्नुहोस् है, यदि परमेश्वरका आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। अनि प्रभु येशू ख्रीष्टले पवित्र आत्माद्वारा भूतहरू धपाउन लाग्नुभयो। अनि प्रभु भन्नुहुन्छ त्यति बेलादेखि नै परमेश्वरको राज्य तिमीहरूको माझमा आइसकेको छ। तिमी त परमेश्वरको राज्यका नागरिकहरू हौ। जतिजनाले ख्रीष्ट येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेका छौ, तिमी त परमेश्वरको राज्यमा प्रवेश गरेको छौ। यो कुरो अझ त्यति मात्रै होइन, आइसकेको छ मात्रै होइन। कलस्सीको पहिलो अध्यायमा हेर्नुहोस्, कलस्सीको पहिलो अध्यायमा यहाँ त के भनेर लेखेको छ? कलस्सी 1 अध्याय अनि त्यहाँ यसरी लेखेको छ, म पढिदिउँ। कलस्सी 1 अध्याय अनि त्यसको 12 र 13 पदमा पढिदिँदैछु। कलस्सी 1:12 र 13। ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाउँ। 13 पद हेर्नुहोस्, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो। यो अन्धकारको राज्यमा चाहिँ शैतानको राज्यबाट उहाँले परमेश्वरले हामीहरूलाई छुटाउनु भयो, त्यहाँबाट निकाल्नु भयो हामीहरूलाई, र आफ्ना प्रिय पुत्रको राज्यभित्र, आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। हाम्रो नागरिकता नै बदली गरिदिनु भएको। अघि त हामी त अन्धकारका राज्यका नागरिकहरू थियौँ, तर परमेश्वरले त्यहाँबाट हामीलाई निकालेर ल्याउनु भयो, आफ्नो पुत्रको, प्रेमी पुत्रको राज्यका नागरिक हामीलाई बनाउनु भयो। अनि अझ हामी त परमेश्वरको पुत्रको राज्यमा छौँ। परमेश्वरको पुत्रको राज्यमा उहाँका परमेश्वरको राज्यका नागरिकहरू हौँ, आज हामीहरू प्रजाहरू हौँ। अनि यस कारण हामीले परमेश्वरलाई हामीले त हाम्रो जीवनमा पहिलो स्थान दिन पर्ने। परमेश्वरको राज्य खोजी गर भने चाहिँ परमेश्वरको राज्य कहाँ छ खोजी होइन, त्यो भनेको होइन। परमेश्वरको राज्य भनेको चाहिँ के हो, यसको खास अर्थ के हो, यो भनेको के कुरो रहेछ, यो कुरोको खोजी गर, त्यसको फाइदा उठाउनका लागि यो पो भनेको रहेछ त प्रियहरू हो। अनि हामीले यो कुरो बुझ्दै बुझ्दैनौँ। आज तपाईँ हामी त बेग्लै प्रकारको जीवन पाउनु पर्ने थियो हाम्रो जीवन त नि प्रियहरू, एकदम बेग्लै खालको जीवन पाउनु पर्ने थियो, आशिषको जीवन हुनुपर्ने थियो। मैले भने नि, परमेश्वरको राज्यमा हामी त्यो प्रभुले प्रार्थना गर्न सिकाउनु भयो, तपाईँको राज्य आवोस् भनेर सिकाउनु भयो नि। अनि स्वर्गमा तपाईँको राज्य छ, स्वर्गको राज्य चाहिँ पृथ्वीमा आवोस्। अनि स्वर्गको राज्य भनेको के हो याद छ? त्यो परमेश्वरको राज्य हो स्वर्गमा। अनि परमेश्वरको राज्य स्वर्गमा रोग बिमार हुँदैन, चिन्ता फिक्री हुँदैन, मृत्यु हुँदैन, त्यहाँ खराब कुराहरू हुँदैनन्, घटी अभावहरू हुँदैन, भोकमरी हुँदैन, अनिकाल हुँदैन, त्यहाँ बिरामीहरू हुँदैनन्, अन्धा लङ्गडा गुङ्गा मानिसहरू हुँदैनन्। परमेश्वरको राज्यमा सबैले जीवन पाएका छन्, बदली भएका छन्। त्यहाँ चुप लागेर बस्ने मानिसहरू हुँदैनन्। परमेश्वरको राज्यमा पुगेर त हामीले त उहाँको प्रशंसा रातो दिन गरिरहन पर्ने, हालेलुया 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 भनेर उहाँ कराउनु पर्ने। यहाँ बसेर जानेको छ हालेलुया भन्दा जान्दछ, र पनि चुप्प लागेर कहाँ भनेर स्तुति प्रशंसा गर्न आएको अरे हालेलुयासम्म पनि भन्दैन। हुँदैन प्रियहरू यस्तो खालको जीवन। यदि तपाईँ परमेश्वरलाई प्रशंसा गर्नुहुन्न भने तपाईँको जीवनमा कहिले पनि आशिष, जो परमेश्वरले तपाईँले दिइसक्नुभएका आशिषहरू, त्यसको तपाईँले फाइदा उठाउन सक्नुहुन्न। सबै कुरो परमेश्वरले तपाईँको लागि गरिदिनु भएको छ आफ्नो अनुग्रहद्वारा। अब विश्वासद्वारा त्यो टिप्न पर्ने हो भनेदेखि हामीको पनि जिम्मेवारी रहेछ। हामीले पनि परमेश्वरको आज्ञा पालन गर्नुपर्ने रहेछ। खुसी खुसी गर्नुपर्ने होइन, पाउँदैन रहेछ। खुसी खुसी गर्ने खालको कुरो होइन रहेछ। याद छ तपाईँलाई, जबदेखि आदम र हवाले परमेश्वरमाथि विश्वास गर्न छोड्यो, परमेश्वरको राज्यलाई छोड्यो, अनाज्ञाकारी भएर शैतानलाई उनीहरूले आफ्नो परमेश्वर बनायो। उनीहरूको परमेश्वर त शैतान पो भयो त, किनकि परमेश्वरको आज्ञा पालन गर्न छोडेर शैतानको आज्ञा पालन गरे नि उनीहरूले। फल टिपेर खाऊ भन्यो, फल टिपेर खायो। अनि परमेश्वरलाई यो कुरो मन परेन, अनि उनीहरू परमेश्वरको राज्यबाट बाहिरिए। अनि त्यहाँदेखि दुःख आयो त उनीहरूलाई, बारी खन्न पर्ने, जोत्न पर्ने, कमाउन पर्ने, परिवार पाल्नका लागि यो गर्न पर्ने, त्यो गर्न पर्ने। अनि आज पैसा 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 भन्छ नि प्रियहरू, आज पैसा नै, सम्पत्ति नै मानिसहरूको लागि अर्को ईश्वर भइदियो, अर्को ईश्वर भइदियो। भन्छ नि, पैसा हुन्छ भने पैसा है तो ऐसा है भन्छ नि, पैसा छ भने ऐसा हुन्छ अरे। भनाइको चाहिँ यदि मसित पैसा छ भनेदेखि चाहिँ सबै कुरो हुन्छ अरे, सबै कुरो हुन्छ अरे। अनि मान्छेले त ईश्वर त पैसालाई पो ईश्वर बनायो। अझ फिलिपीको 4 अध्यायमा त के लेखेको छ भनेदेखि, पेटलाई मान्छेहरूले पेटलाई नै ईश्वर बनायो। अनि त्यो चाहिँ के भनेको? फिलिपीको 3 अध्यायमा होला, म पढिदिउँ तपाईँलाई त्यो पनि। फिलिपीको 3 अध्याय एफिसीको पछि फिलिपी छ, अनि 3 अध्याय, अनि 3 अध्यायको तल पावल के भन्दछ भनेदेखि 18 पदमा, किनभने धेरैजना यस्तो हिँड्छन्, यसरी हिँड्छन् जसका विषयमा मैले तिमीहरूलाई बारम्बार भनेको थिएँ र अब पनि रुँदै भन्छु, रुँदै भन्छु कि तिनीहरू ख्रीष्टको क्रुसका शत्रुहरू हुन्। 19 पद, जसको अन्त विनाशै हो, जसको ईश्वर पेटै हो र जसको महिमा तिनीहरूको शर्ममा हुन्छ, जसले भौतिक कुराहरूमै ध्यान दिन्छन्। भौतिक कुराहरूमा चाहिँ खाने, लाउने, पिउने कुराहरूमा नै ध्यान दिन्छन्। हामी क्रिस्चियनहरू भएर पनि आज हाम्रो सोचाइ नै त्यही छ, कसरी पैसा पाउने, पैसा पायो भने चाहिँ खाने, लाउने, पिउने कुराहरू, यो किन्ने, त्यो किन्ने, गाडी किन्ने, घर किन्ने, मोटरसाइकल किन्ने, राम्रा राम्रा गरगहनाहरू किन्ने, अनि यस्तो खालको विचार हामीहरूको। अनि परमेश्वरलाई त हामी त एकापट्टि पन्साइदियौँ, चाहिँदैन। दुःख परेको बेलामा चाहिँ परमेश्वर भगवान् पुकार्यो, सुखको बेलामा प्रशस्त रुपियाँ पैसा धन दौलत छ भने परमेश्वर पनि चाहिँदैन उसलाई। लौदिकियाको मण्डलीका भाइ बहिनीहरू जस्तै नै धनी छ, धेरै पैसा रुपियाँ पैसा धेरै छ, प्रशस्त छ, प्रकाशको 3 अध्यायमा लेखेको छ। अनि उनीहरूले ख्रीष्ट येशू प्रभुलाई पनि ढोका बाहिर राखेको, चाहिँदैन ख्रीष्ट येशू हामीलाई चाहिँदैन, हामीसित प्रशस्तै छ। आज तपाईँ र मेरो जीवनमा दुःख कष्ट आएको कारण नै त्यही हो, हामीले ख्रीष्ट येशू प्रभुलाई ढोका बाहिर राखेका छौँ। अनि येशू प्रभु ढोकामा उभिएर घचघच्याउनुहुन्छ, मेरो स्वर सुन्यो भने ढोका खोलिदेऊ, म तिमीहरूका भित्र आउँछु। हामीलाई चाहिँदैन, ख्रीष्ट येशू चाहिँदैन। हो, कहिले चाहिन्छ ख्रीष्ट? दुःख कष्ट हुँदाखेरि, रोग बिमार हुँदाखेरि, धेरै प्रकारको असजिलो भयो भने चाहिँ हामीलाई ख्रीष्ट येशू चाहियो, नभएदेखि अहिले चाहिँदैन। प्रभु तपाईँ नभए पनि हुन्छ, हामीलाई ढोका बाहिर राखियो प्रभुलाई। आज धेरै क्रिस्चियनको जीवनमा दुःख आएको कारण त्यही नै हो, घटी अभाव भएको कारण नै त्यही नै हो। परमेश्वरको राज्य खोजी गर्ने, परमेश्वरलाई राजा बनाएर राख्ने कुरो, उहाँको आज्ञा पालन गर्ने, उहाँका धार्मिकता हामीले प्रकट गर्ने, मानिसहरूले हामीको मुखबाट धर्मका कुराहरू, असल कुराहरू सुनुन्, हामीको चालचलन, चरित्र, स्वभावहरूमा परमेश्वरको धार्मिकता झल्केको होस्। अनि उनीहरू भने यिनीहरू त परमेश्वरका सन्तानहरू हुन्, यिनीहरू हामी जस्ता होइनन् मानिसहरूले भनुन्। त्यस्ता खालका क्रिस्चियनहरू प्रभु आज खोज्दै हुनुहुन्छ। तर आज हामीहरू चाहिँ रुपियाँ पैसाको पछि लागेका छौँ, रुपियाँ पैसाको पछि लागेका छौँ। रुपियाँ पैसा नराम्रो कुरो होइन। कतिजना चाहिँ के भन्छ भने रुपियाँ पैसा नराम्रो कुरो हो, परमेश्वरबाट टाढो छैन। कतिले के भन्छन् भनेदेखि यो तिमोथीको पत्रमा लेखेको छ नि, पहिलो तिमोथीमै लेखेको छ 6 अध्यायमा, म तपाईँलाई त्यो पनि पढिदिन्छु। पहिलो तिमोथी 6 अध्याय, अनि त्यहाँ के भनेर लेखेको छ? त्यहाँ लेखिएको छ 6 पददेखि म पढिदिन्छु। सन्तुष्टसित सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्ने परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा हुन्छन्, जसले मानिसहरूलाई बर्बादी र सत्यनाश सर्वनाशमा पुर्याउँछन्, डुबाउँछन्। 10 पद, किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो।
पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर त्यागे लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। क्रिस्चियनहरूको बारेमा लेखेको है यो। पावलले तिमोथीलाई चिठी लेखेको। तिमोथी एकजना पास्टर थियो, उसलाई मण्डलीलाई कसरी सम्झाउनु भनेर लेखेको। अनि यहाँ के भनेर लेखेको छ? यहाँ लेखेको छ, धनी हुनु खोज्नु चाहिँ परमेश्वरदेखि टाढो जानु हो। धन दौलत रुपियाँ पैसा थुपार्नु चाहिँ जब त्यस्तो खालको कुराहरू मान्छेसित प्रशस्त भयो भनेदेखि उसलाई परमेश्वर पनि चाहिँदैन। किन चाहियो र परमेश्वर? अनि यो भनेको कुरो त्यही हो। अनि त्यहाँ 10 पदमा चाहिँ मानिसहरू के भन्छन् भनेदेखि यसको त्यसो भए त रुपियाँ पैसा त खराब रहेछ, रुपियाँ पैसा त नराम्रो कुरो रहेछ भन्छन् मानिसहरूले। तर खासमा भन्यो भनेदेखि प्रियहरू, रुपियाँ पैसा खराब कुरो होइन, रुपियाँ पैसा त राम्रो कुरो हो, असल कुरो हो रुपियाँ पैसा। किनकि रुपियाँ पैसा त परमेश्वरको वरदान हो। यो परमेश्वरले हामीलाई दिनुहुने कुरा हो नि। परमेश्वर कहिले पनि हामीलाई खराब कुराहरू दिनुहुन्न, परमेश्वरले हामीलाई राम्रो कुराहरू नै दिनुहुन्छ। तर रुपियाँ पैसाको लोभ जो छ नि, रुपियाँ पैसाको लोभ, त्यो चाहिँ खराब कुरो हो। त्यसले चाहिँ मानिसलाई बिगार्छ, रुपियाँ पैसाले बिगार्दैन। यदि रुपियाँ पैसालाई बिगार्ने हो भनेदेखि यो हितोपदेशको 10 अध्याय, हितोपदेशको 10 अध्याय अनि त्यसको 22 यसरी लेखेको छ। हितोपदेश 10:22 परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। अनि यदि धन सम्पत्ति चाहिँ खराब कुरो हो, नराम्रो कुरो हो भनेदेखि परमेश्वरले हामीलाई किन दिनुहुन्थ्यो त खराब कुरो? त्यो त आशिष भएन, त्यो त श्राप भयो नि। धन सम्पत्ति हुनु त हाम्रो लागि त श्राप रहेछ, होइन? यहाँ त भन्दछ परम प्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ र उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। भनाइको अर्थ चाहिँ त्यो धन सम्पत्ति कमाउनको लागि हामीले दुःख गर्न पर्दैन। घन्टौँ घन्टौँ घन्टौँसम्म काम गर्ने, परिश्रम गर्ने, हलो जोत्ने, बारीमा काम गर्ने, छटपट्टै हुने, यताउता यो गर्ने त्यो गर्ने होइन, दुःख दिन पर्दैन। परमेश्वरको आशिष आशीर्वादले धन सम्पत्ति ल्याउँछ। जसले परमेश्वरको आशिष पाउँछ नि, त्यसले धन सम्पत्ति पाउँछ, धन सम्पत्ति पाउँछ। मलाई अर्को एउटा पद पनि याद आएको, एकछिन हेर्नुहोस् है, म तपाईँलाई बताइदिन्छु। परमेश्वरको आशिषले धन सम्पत्ति ल्याउँछ भन्छ नि। परमेश्वरले त हामीलाई त जब आशिष दिनुहुन्छ हामी त धन सम्पत्ति पाउँछौँ। अनि धन सम्पत्ति नराम्रो कुरो होइन, रुपियाँ पैसा नराम्रो कुरो होइन। मसित यो 100 रुपियाँको नोट छ, यो नराम्रो कुरो होइन। यो 100 रुपियाँको नोट, यदि यो 100 रुपियाँको नोट त्यहाँ खसिराखेको छ भनेदेखि कसले टिप्छ यो 100 रुपियाँको नोट? त्यो चाहिँ खास कुरो हो। यो 100 रुपियाँको नोट नै त खराब कुरो त होइन, तर यो चाहिँ मैले त्यहाँ खसालिराखेको छु भनेदेखि कसले टिप्छ यो 100 रुपियाँको नोट? यदि जाँड रक्सी खाने, जुवा खेल्ने, त्यस्तै खालको नराम्रो कुरामा खर्च गर्ने पायो भनेदेखि यो खराब भयो, यो खराब भयो। किनकि त्यसले यो पायो नि, पैसा पायो, अनि नराम्रो कुराहरूमा लगायो। तर एकजना यदि प्रभुलाई प्यार गर्ने, प्रभुलाई प्रेम गर्ने प्रभुको जनले यो पायो भनेदेखि उसले के गर्छ? 10 रुपियाँ चाहिँ परमेश्वरको भाग हो, दसौँ अंश हो, अनि त्यो चाहिँ परमेश्वरको लागि छुट्याउँछ पहिले। अरू 90 रुपियाँ जो उसित हुन्छ उसले त्यसबाट सायद भेटी लगाउँछ होला, अरू दुःखमा परेकालाई केही सहायता दिन्छ होला, राम्रो काममा चलाउँछ होला। यसको यो पैसा त नराम्रो कुरो होइन रहेछ नि। हामीले भन्नु हुँदैन रुपियाँ पैसा चाहिँ नराम्रो कुरो होइन, रुपियाँ पैसा कहिले पनि नराम्रो कुरो होइन।
परमेश्वरले धन दिनुहुन्छ भन्दाखेरि तपाईँलाई एकदमै ऋण लागेको छ, हुन त अब तपाईँले ऋण नगर्नुपर्ने हो। ऋण चाहिँ किन लागेको भनेदेखि याद छ तपाईँलाई? किनकि तपाईँको भरोसा परमेश्वरमा छैन। यदि परमेश्वरमा तपाईँको भरोसा हुँदो हो त तपाईँले अरूहरूको अगाडि हात पसार्न पर्ने नै थिएन, अरूहरूबाट ऋण लिनु नै हुने थिएन। यदि तपाईँ परमेश्वरमाथि भरोसा राख्ने मान्छे भएदेखि। ऋण चाहिँ किन लिएको भनेदेखि परमेश्वरले दिनुहुन्न, यसको मैले कहीँबाट त लिएर चलाउनु पर्यो नि, अनि तपाईँले ऋण लिनुहुन्छ हगि। तर परमेश्वरले यस कारण तपाईँलाई ऋण लागेको छ, प्रार्थना गर्दाखेरि परमेश्वर तपाईँलाई एकैचोटि तपाईँलाई 5 लाख रुपियाँको ऋण लागेको छ, यो ऋण तिर्न सक्नु भएन भने तपाईँ जेलखानामा जानुहुन्छ। अनि प्रार्थना गर्दा परमेश्वरले स्वर्गदूत पठाएर तपाईँको घरमा ढोका अगाडि 5 लाख रुपियाँ पोका राखेर छोड् जानुहुन्न परमेश्वरले। त्यो गर्नुहुन्न, त्यस्तो गर्नुहुन्न। व्यवस्थाको 8 अध्यायमा हेर्नुहोस्, व्यवस्थाको 8 अध्याय, त्यहाँ के भनेर लेखेको छ? व्यवस्थाको 8 अध्यायमा त्यहाँ लेखिएको छ, म 17 र 18 पद पढ्दैछु। व्यवस्था 8 को 17 र 18। हाम्रा बाहुबलले नै यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले कहिल्यै मनमा नसोच। तपाईँसित रुपियाँ पैसा धन दौलत भयो भनेदेखि नि यो त मैले कमाएको हो, मैले पसिना कालेर कमाएको हो, मैले कमाएको हो, नसोच, त्यो होइन। 18 पदमा, तर परमप्रभु हाम्रा परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। त्यो शक्ति, त्यो इलम, त्यो ज्ञान बुद्धि परमेश्वरले तपाईँलाई दिनुहुन्छ। अनि जुन शक्ति चलाएर तपाईँलाई काम गर्नलाई शक्ति चाहिन्छ, भारी बोक्नलाई शक्ति चाहिन्छ, हलो जोत्नलाई शक्ति चाहिन्छ, कोदालो खन्नलाई शक्ति चाहिन्छ, अफिसको काम गर्नको लागि पनि तपाईँलाई शक्ति चाहियो, वा त ज्ञान बुद्धि चाहियो, तपाईँलाई बल शक्ति सामर्थ्य चाहियो। परमेश्वरले दिनुहुन्छ ती कुराहरू तपाईँलाई। एकैचोटि पैसा ल्याएर दिनुहुन्न तपाईँलाई। परमेश्वरले कहिले पनि तपाईँलाई पैसा ल्याएर दिनुहुन्न। परमेश्वरले तपाईँलाई शक्ति दिनुहुन्छ, अनि त्यो शक्ति चलाएर तपाईँले कमाउन सक्नुहुन्छ। अनि त्यो कमाउँदै बेलामा ओह मैले कमाएको यो मेरो, मैले कमाएको होइन, परमेश्वरले मलाई दिनुभएको हो, शक्ति दिनुभयो, इलम दिनुभयो, ज्ञान बुद्धि दिनुभयो, अनि मैले काम गरेँ अनि यो पैसा कमाएँ। अनि धन्यवाद परमेश्वर पिता, यसकारण यो जो मैले कमाएको छु यसको 10औँ भाग चाहिँ तपाईँको हो, यो चाहिँ तपाईँको हो। देख्नुहुन्छ, रुपियाँ पैसा त नराम्रो होइन त प्रियहरू, यो त आशिष पो हो त, परमेश्वरको आशिष। तर त्यसलाई हामीले कसरी चलाउँछौँ, कसरी चलाउँछौँ त्यसलाई? कतिजनाले रुपियाँ पैसा आफै थुपार्छन्। परमेश्वर तपाईँ र मलाई आशिषको कुवा बनाउन चाहनुहुन्न। थुप्रै रुपियाँ पैसा धन दौलत दिएर तपाईँलाई धनी बनाएर अब मलाई परमेश्वरले चाहिँदैन भनेर परमेश्वरले तपाईँलाई त्यस्तो प्रकारले दिनुहुन्न, दिनुहुन्न परमेश्वरले। तर यहाँ अघि हामीले पढ्न लागेको थियौँ नि पहिलो तिमोथी 6 अध्यायमा, कतिजना मानिसहरू लोभ लालचमा फँसेर नै, रुपियाँ पैसाको लोभ लालचमा फँसेर परमेश्वरको टाढिएर गएका छन्। अघि त कति परमेश्वरको कुरामा ध्यान दिन्थे, सेवा सङ्गतिमा जान्थे, समय फुर्सद निकाल्थे प्रभुको सेवामा जानको लागि। आज उसलाई फुर्सद छैन। यति धेरै रुपियाँ पैसा छ उसित, गएर मोज मजा गरिरहेछ, पार्टीहरू गइरहेछ, होटलमा गइरहेछ, साथीहरूसँग मजा गरिरहेछ, धेरै रुपियाँ पैसा छ। अनि त्यो रुपियाँ पैसाले त उसलाई त प्रभुदेखि टाढो लग्यो नि। त्यो आशिष त श्राप पो भयो उसको लागि त। यस कारण हामीले होसियार गर्नुपर्ने कुरो त्यो हो। ईश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। एकदम राम्रो बुझ्नु पर्यो है।
म एकछिन तपाईँहरूलाई सोच्ने समय दिन्छु। कतिको बुझ्नु हुँदैछ यो कुरा तपाईँहरूले? अझै पनि चिन्ता फिक्री छ तपाईँको? अझै पनि पैसा पुग्दैन, अझै पनि तपाईँलाई घटी अभाव भइरहेछ। हामी परमेश्वर, त्यसो हो भने त हामी त परमेश्वरको राज्यमा छैनौँ, किनकि परमेश्वरको राज्यमा त अनिकाल हुँदैन, अभाव हुँदैन, घटी हुँदैन। हाम्रो बाइबलले त के भन्छ भनेदेखि परमेश्वरले हामीलाई सबै कुरा सित्तैमा दिनुहुन्छ। याकुब 1:17 भन्छ, हरेक असल दान र हरेक उत्तम वरदान माथिबाटकै हो, जो ज्योतिको पिताबाट आउँछ, न जसमा न त केही अदल बदल न फेरफारको छाया छ। वरदान, परमेश्वरको वरदान भनेपछि वरदान कमाउने कुरो होइन कि ज्याला चाहिँ तिर्ने कुरो चाहिँ कमाउने कुरो हुन्छ। वरदान चाहिँ सित्तैमा पाउने कुरो हो। परमेश्वरको हरेक असल दान र हरेक उत्तम वरदान माथिबाटकै हो, ज्योतिको पिताबाट आउँछ, जसमा न त कहीँ अदल बदल न फेरफारको छाया हुन्छ। फिलिपी 4:19 के भन्छ? मेरो परमेश्वरले ख्रीष्ट येशूमा भएको उहाँको महिमाको सम्पत्ति अनुसार तिमीहरूका हरेक अभावलाई, चाहे त्यो रुपियाँ पैसाको होस्, चाहे तपाईँको बौद्धिक होस्, आर्थिक होस्, जुनै प्रकारको अभाव किन नहोस्, स्वास्थ्य सम्बन्धी होस्, तपाईँको अभावलाई पुरा गरिदिनुहुनेछ। पावलले फिलिपीका भाइ बहिनीहरूले लेखेको चाहिँ, मेरो परमेश्वरले ख्रीष्ट येशूमा भएको उहाँको महिमाको सम्पत्ति अनुसार, तिमीहरूको घटी अभाव अनुसार होइन है, तिमीहरूको घटी अभाव अनुसार हो भने यसलाई यति दिएदेखि पुग्ने रहेछ, यति मात्रै दिन्छु, होइन। त्यसरी तिमीहरूको घटी अभाव हेरेर होइन कि उहाँको पुत्रको महिमाको सम्पत्ति अनुसार तिमीहरूलाई प्रशस्तसँग, प्रशस्तसँग, प्रशस्तसँग दिन सक्नुहुन्छ। तिमीहरूको हरेक अभावलाई पुरा गरिदिनुहुन्छ। अनि हाम्रो जीवन त त्यस्तो जीवन हुनुपर्ने, अभावको जीवन होइन कि प्रशस्तताको जीवन। ओ, यति प्रशस्त छ मसित। जुन मानिससँग पैसा छैन, सम्झनुहोस् त, त्यो मान्छेसँग पैसा छैन, अनि उसित पैसा छैन, अलिकति मात्रै पैसा छ, आफै पुग्दैन भने त पुग्दैन भए गाह्रो छ, अरूबाट ऋण दिन्छ उसले। उसित आफैसँग पुग्ने सरी मात्रै छ, जति कमाएकोले मुस्किलसँग घर खर्च टार्न सकिन्छ त्यो छ। त्यस्तो मान्छेकोमा खबर आयो अरे, लो फलाना मण्डली ठाउँमा मण्डली जलायो अरे, मण्डली भवन जलाइदियो, अनि सबैजनाले दिन लागे, आज भेटी उठाउँछ, विशेष भेटी उठाउँछ आज चर्चमा, त्यहाँ पैसा पठाउनको लागि हाम्रा भाइ बहिनीहरूको भवन छैन, जलाइदियो। अनि उनीहरू बिचराहरू झरी बर्खामा कहाँ उनीहरू कसो अवस्थामा होलान्, भवन चाहियो। तपाईँलाई दिने इच्छा त छ नि, दिने इच्छा छ, तपाईँ दिन सक्नुहुन्न। किन? किनकि तपाईँसित त्यो प्रशस्त छैन नि, जति छ तपाईँलाई पुग्दो मात्रै छ। यसकारण पैसा त नराम्रो कुरो त होइन, पैसा त भएको राम्रो कुरो हो। यदि तपाईँसित पैसा छैन भने आफूलाई पुग्दो मात्रै छ भनेदेखि तपाईँको जत्तिकै ठुलो इच्छा भए तापनि राम्रो कुरोको लागि तपाईँले केही पनि दिन सक्नुहुन्न, किनकि तपाईँसित छँदै छैन। तर जब परमेश्वरले दिनुहुन्छ नि, प्रशस्तसँग, प्रशस्तसँग पोखिने गरेर दिनुहुन्छ। तर हामी क्रिस्चियनहरूले बुझ्न पर्ने चाहिँ मत्ती 7:7 चाहिँ के भन्छ? मत्ती 7:7 चाहिँ परमेश्वर भन्नुहुन्छ, माग त तिमीहरूलाई दिइनेछ भन्छ नि। माग त तिमीहरूलाई दिइनेछ। हामीले प्रार्थनामा माग्नुपर्छ, मागेनौ नै भने त परमेश्वरले दिने कुरा आउँदैन। तर लुका 6:38 के भन्दछ? देऊ त तिमीहरूलाई दिइनेछ। माग्ने होइन, माग्ने। अब ठुलो भइसकेपछि, कमाउन सक्ने भएपछि आफैसँग राख्ने मात्र होइन कि देऊ, अरूहरूलाई देऊ, दुःखमा परेकाहरूलाई देऊ, त तिमीहरूलाई दिइनेछ। परमेश्वरले तिमीहरूलाई दिनुहुन्छ। पुरा नाप खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी मानिसले तिमीहरूको पोल्टामा खन्याउनेछन्। परमेश्वरले होइन, परमेश्वरले स्वर्गदूतहरू पठाएर तपाईँको पोल्टामा यति लाख रुपियाँ यति यसो दिनुहुन्न। मान्छेहरूलाई परमेश्वर भन्नुहुन्छ, फलानालाई दे, फलानालाई दे। मान्छेहरूले त्यहाँदेखि त्यो तपाईँलाई ल्याइदिन्छ। कति दिन्छन्? पुरा नाप दिन्छन्, खाँदी खाँदी दिन्छन्, बेसरी हल्लाएर दिन्छन्, पोखिने गरेर दिन्छन्। अनि परमेश्वर त्यसो दिनुभयो भनेदेखि हामीसित जस्तै दुःखमा परेको मान्छेको लागि पनि केही न केही दिनको लागि हामीसित छ। यसकारण परमेश्वरको नजिक आउँदै बेलामा प्रियहरू भाइ बहिनीहरू, मसित त छैन, म त परमेश्वरलाई केही पनि दिन सक्दैन भन्नु हुँदैन प्रियहरू हो। तपाईँसित जो छ त्यो बुढी विधवाले उससित भएको दुईवटा अधेला मात्रै थियो। अधेला भने चाहिँ आधा पैसालाई, अगाडि हामी कालिम्पोङमा हुँदाखेरि पैसा हुन्थ्यो एक पैसा, आधा पैसा चाहिँ त्योभन्दा अझ सानो हुन्थ्यो। लाल पैसा तामाको पैसा हुन्थ्यो, अनि अधेला भने चाहिँ सानो हुन्थ्यो। दुईवटा अधेला गर्दा चाहिँ एक पैसा हुन्थ्यो। अनि यो बुढीको त दुई अधेला मात्रै रहेछ। अनि जब भेटी चढाइरहेको थियो मान्छेले गएर मन्दिरमा रुपियाँ पैसा दिइरहेको थियो, धनी धनी मानिसहरूले सुनहरू निकालेर दिइरहेको थिए, चाँदी दिइरहेको थिए, असर्फीहरू लगाइराखेको थिए। अनि यो बुढीले पटुका खोलेर उसको त्यो दुईवटा अधेला ल्याएर उसले त्यो चढाई। येशू प्रभुले भन्नुभयो आफ्नो चेलाहरूलाई, यिनीहरू सबैजनाले जति दिए त्योभन्दा बढी यो विधवाले दिएकी हो। अनि के भनेको दुई पैसा, त्यो तामाको दुई अधेला दिँदाखेरि एक पैसा, एक पैसा चाहिँ यिनीहरू त कति सुन चाँदीहरू खसेको भँडारमा दिइरहेको हामीले देखेको, असर्फीहरू खसालिरहेको देखेको, तिनीहरूभन्दा पनि यसको चाहिँ भेटी चाहिँ धेरै हो। किनकि प्रभुले के भन्नुभयो भने अरूहरूले चाहिँ आफ्ना प्रशस्तिबाट दिए, उनीहरूसित प्रशस्त थियो, यस कारण त्यो दिए तापनि उनीहरूसित प्रशस्त राखेकै थिए उनीहरूले, यसकारण उनीहरूले डर थिएन। यो बुढीको त त्यो मात्रै थियो, उसको भएकै त्यति एक पैसा, त्यो एक पैसा पनि उसले भेटीमा चढाएपछि उसले के भन्न लागेकी छ, अब मसित केही पनि छैन। अनि मसित केही पनि छैन भनाइको अर्थ चाहिँ अब मेरो भरोसा चाहिँ पुरा तौरले परमेश्वरमाथि छ। अब पैसा रुपियाँ पैसामाथि मेरो भरोसा छैन, किनकि छँदै त छैन। अनि मेरो भरोसा चाहिँ अब चाहिँ पुरा चाहिँ परमेश्वरमाथि छ। यसकारण प्रभुले भन्नुभयो नि आफ्ना चेलाहरूलाई, अरूले दिएको भन्दा पनि यो बुढियाले दिएको चाहिँ सबैभन्दा बेसी हो। आज तपाईँ आउनुहुन्छ नि सेवामा, नभन्नुहोस् है यो डालो आउँदै बेलामा मसित छैन नभन्नुहोस्, छ तपाईँसँग, जो तपाईँसँग छ लगाउनुहोस् त्यहाँ डालोमा, थोरै भए पनि धेरै भए पनि जति भए पनि लगाउनुहोस् तपाईँले। अनि परमेश्वरले तपाईँलाई कहिले पनि खाली राख्नुहुन्न, रित्तो राख्नुहुन्न। देऊ त्यो तिमीहरूलाई दिइनेछ, परमेश्वरले तपाईँलाई दिनुहुन्छ। यसकारण हामी अगाडि मण्डली सानो मण्डली थियो कि, अनि विदेशी भाइ बहिनीहरू आउनुहुन्थ्यो हामीको मण्डलीमा, ठुल्ठुलो संस्थाबाट नै आएकाहरू। अनि मलाई त बडो नरमाइलो लागेको चाहिँ के भन्दाखेरि, जब भेटी उठाउने त्यो हुन्थ्यो नि, हामीको डालो आउँथ्यो, उहाँहरू दिनुहुन्थेन। कुनै किन हो, उहाँहरूलाई सायद त्यस्तो लाग्थ्यो कि क्या हो, नदिए पनि हुन्छ भन्ने लाग्थ्यो कि क्या हो। अनि त्यहाँदेखि त्यो डालो आउँदाखेरि अरूलाई दिन्थ्यो यसरी। अनि एकचोटि त मैले भने पनि कतिजना विदेशी साथीहरूलाई, यो गरेको चाहिँ हामीलाई मन पर्दैन। हामी हाम्रा मानिसलाई परमेश्वरको डालोमा लगाउनु भनेर सिकाउँछौँ, अनि विदेशीहरू आउँछन् प्रचार गर्नलाई आएको अरे, मण्डलीमा आशिष पुर्याउन आएको अरे, अनि भेटी डालोमा केही पैसा पनि लगाउँदैन। त्यस्ता कुराहरू सिकाउँछन् हाम्रा मानिसहरूलाई। नलगाए पनि हुने रहेछ नि त, उनीहरू त लगाएन नि त, उनीहरूसित प्रशस्त थिए, हामीभन्दा कति धनी धनीहरू उनीहरूले लगाएनन्, हामीले किन लगाउने? अनि मैले भने कतिजना हाम्रो विदेशी साथीहरूलाई, यो चाहिँ हामीलाई मन परेन, मलाई चाहिँ मन परेन यो। यो त मण्डलीलाई के सिकाएको? यहाँ गएर थुप्रै कुरा गाउँमा सिकाउँछन् अरे प्रभुका कुराहरू, तर यहाँ आएर मण्डलीमा प्रभुको भेटी चढाउने त्यो डालो चाहिँ आफै केही पनि नलगाइकन अरूलाई दिने कुरो। हाम्रो मण्डलीका भाइ बहिनीहरू त्यो कुरो नसिकुन्, नसिकुन्। हाम्रा भाइ बहिनीहरूलाई हामी त दिने दिने प्रभुका छोराछोरी, दिने बाबुका दिने छोराछोरी बनाउन चाहन्छौँ। यसकारण प्रियहरू, खाली हात नआउनुहोस् है।
डालो आउँदाखेरि बरु थोरै छ भने पनि दिनुहोस्, केही न केही, केही न केही भए पनि खसाल्नुहोस् त्यहाँ। किनकि बाइबलमा लेखिएको छ नि त, व्यवस्थामा लेखिएको कुरो हो। त्यहाँ लेखेको छ परमेश्वर कहाँ जाँदा बेला रित्तो हात कहिले पनि नजानु भनेको छ। हामी परमेश्वर कहाँ जाँदैनौँ, कहिले पनि रित्तो हात जानु हुँदैन। हाम्रो धन्यवाद व्यक्त गर्नुपर्छ। परमेश्वर, तपाईँप्रति म धन्यवादी छु, तपाईँले खान दिइराख्नुहुन्छ, लाउन दिइराख्नुहुन्छ, पिउन दिइराख्नु भएको छ, धेरै आशिषहरू दिइराख्नु भएको छ, अनि म दिनलाई तयार छु। बुझ्नुभयो? हामी रुपियाँ पैसालाई आफ्नो ईश्वर बनाउनुहुन्न है। त्यो जवान धनी मानिस एकदमै धनी थियो, येशू प्रभु कहाँ आएर घुँडा टेकेर के भन्छ भने, हे उत्तम गुरु, मैले अनन्त जीवनको अधिकार पाउनलाई के गर्नुपर्छ? अधिकार, अनन्त जीवनको उत्तराधिकारी हुनलाई के गर्नुपर्छ? अनि प्रभुले भने, तिमी व्यवस्था त जान्दछौ? ओ, म त सानैदेखि नै पालन गरेको, हत्या नगर, चोरी नगर, व्यभिचार नगर, यी सबै कुरा त मैले सानैदेखि पालन गरेको। तिमीले व्यवस्था पुरै पालन गर्यौ। उसले भन्छ, हो मैले त केटो उमेरदेखि नै पालन गरेको नि प्रभु, अनि त्यो बाहेक अब मैले के गर्नुपर्छ र? अनि प्रभुले के भन्नुभयो भने, तिमीलाई एउटा कुरोको घटी छ, एउटा कुरोको घटी छ, तिमीसित भएका जे जति छन् त्यो सबै बेचेर गरिबहरूलाई देऊ, अनि तिमी म कहाँ आऊ, मेरो पछि लाग, अनि तिमीले स्वर्गमा धन पाउनेछौ, यस पृथ्वीमा पाउनेछौ, स्वर्गमा अनन्त जीवन पाउनेछौ। अनि त्यो मान्छे जब त्यो सुनेपछि निराश भयो अरे, उसको अनुहार अँध्यारो भयो, कालो भयो, अनि ऊ घोप्टेर गयो। किनभने ऊ धेरै धनी मान्छे रहेछ, धेरै धनी मान्छे। अनि उसको ईश्वर त धन सम्पत्ति पो रहेछ उसको ईश्वर त। उसले त खालि व्यवस्था पालन गर्यो। व्यवस्थाको पहिलो खण्डमै लेखेको छ, म सिवाय तिमीहरूको अरू कोही ईश्वर हुँदैन भनेर त्यहाँ लेखिएको छ, परमेश्वरले भन्नुभएको। तर यो मान्छेले त व्यवस्था पालन गरेछ भन्छ, तर उसले त ईश्वरलाई, धन सम्पत्तिलाई पो उसको ईश्वर बनाएको रहेछ। उसले त लक्ष्मी पूजा गर्दो रहेछ, उसले त धन सम्पत्तिको पूजा गर्दो रहेछ। अनि ऊ निराश भएर गयो, नरकुण्डमा गयो, उसको धन सम्पत्ति पनि गयो नरकुण्डमा। अनि हामीले धन सम्पत्तिलाई आफ्नो ईश्वर बनाउनु हुँदैन। हाम्रो स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ, धन सम्पत्ति होइन। तर हामी यदि परमेश्वरको आज्ञाकारी छोराछोरी भएर जियौँ भनेदेखि पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गऱ्यौँ, त्यस अनुसारको जीवन बितायौँ, बाइबल पढ्ने कुरो, प्रार्थना गर्ने कुरो, भजन गाउने कुरो, सेवा सङ्गतिमा आउने कुरो, भेटी चढाउने कुरो, दशांश दिने कुरो, यस्ता कुराहरूमा हामी एकदमै आज्ञाकारी भयौँ भनेदेखि हामी परमेश्वरको आशिष जो प्रशस्तमा परमेश्वरले हामीको परिश्रम बिना नै परमेश्वर हामीलाई गरिदिनु भएको, हामीले नबसालेको सहरमा हामी बस्न पाउनेछौँ, नखनेको इनारबाट हामी पानी पिउन पाउनेछौँ, दाख बोट अन्जिरको बोट हामीले नलगाएको दाखबारीबाट हामी दाख खान पाउनेछौँ। अरूले गरिदिएको हामीले गर्नु परेन, किनकि परमेश्वरले हाम्रो लागि ती राखिदिनु भएको अनुग्रहका आशिषहरू तिनीहरू। बुझ्नुभयो आज तपाईँको गरिबीपनाको अवस्था कारण के बुझ्नुभयो? तपाईँले परमेश्वरलाई पहिलो स्थान दिन पर्यो तपाईँको जीवनमा। परमेश्वरलाई कहिले पनि दोस्रो तेस्रो ठाउँ दिनु हुँदैन। उहाँ तपाईँको परमेश्वर, पहिलो स्थान उहाँलाई दिनपर्छ। पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि यी सबै थोकहरू, खाने लाउने पिउने सबै थोकहरू परमेश्वर तिमीहरूलाई थपेर दिनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। एकछिन अहिले सुनेको वचन एकछिन तपाईँले ध्यान दिएर विचार गर्नुहोस्। आज बिहान प्रभुले तपाईँलाई के भन्नुभयो? तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ। कतिवटा कामहरू तपाईँले गर्न छोड्नु पर्यो। परमेश्वरको राज्यमा जाँड रक्सी चल्दैन, परमेश्वरको राज्यमा ठगी हुँदैन, दुश्मनी हुँदैन, बैरभाव हुँदैन।
दाजुभाइ दिदीबहिनीको बिचमा प्रेम हुनुपर्छ, प्यार हुनुपर्छ, माया हुनुपर्छ, एकाले अर्काको वास्ता गर्नुपर्छ, एकाले अर्कालाई क्षमा दिनुपर्छ। मैले भने जस्तै सबै कुरो हुनुपर्छ भन्ने होइन। हामी परमेश्वरको राज्यमा छौँ भनेदेखि हामीले परमेश्वरलाई आदर, इज्जत, महिमा दिनुपर्छ। एकाअर्कालाई, आफ्नो भाइ बहिनीलाई चिन्नुपर्छ, तिनीहरूको वास्ता गर्नुपर्छ। तपाईँ बाबुको घरमा आउनु पर्यो, बाबुको घरमा आउनु पर्यो, त्यहाँ सबै कुरो छ, किन्न पर्दैन त्यहाँ बाबुको घरमा। उडाउ पुत्रले के भन्यो भनेदेखि, मेरो पिताको घरमा धेरै ज्यालादारी नौकरहरूसित प्रशस्त खानालाई छ, खाएर पनि फाल्छन् उनीहरूले। अनि त्यस्तो बाबुको छोरा म भएर यहाँ सुँगुरको चारो खान मलाई भोक लागेर खान पाए हुन्थ्यो जस्तो लाग्छ। अनि ऊ त बाबु कहाँ गएको त, म तपाईँ छोरो भन्ने नि योग्य छैन, मलाई एउटा नौकर जस्तो तुल्याउनुहोस्, ज्यालादारी नौकर जस्तो, म काम गर्छु, मलाई पेट भर्नको लागि चारो दिनुहोस्, बस्नको लागि ठाउँ दिनुहोस्, त्यति भए पुग्यो मलाई, म त नौकर चाकर जस्तो भएर बस्छु। छोरो, बाबुले छोरोलाई कहिले पनि नौकर बनाउन सक्नुहुन्न। तपाईँ बाबुको घरमा फर्किनुहोस्। टाढो मुलुकमा सबै बाबुले दिनुभएका आशिषहरू खत्तम पार्नुभयो, यस्तो प्रकारले खर्च गर्नुभयो नराम्रो कामहरूमा त्यो। तर बाबु तपाईँलाई अझै पनि प्यार गर्नुहुन्छ, पर्खिराख्नु भएको छ। बाबुको घरमा फर्क्याउनुहोस्, कमाउनु पर्दैन, खानपिनको लागि केही पनि तिर्न पर्दैन, काम गर्न पर्दैन, यो गरेर बाबुलाई खुसी बनाउनु पर्दैन। बाबुको घरमा तपाईँको लागि भोज छ, पालिराखेको बाछो मारिन्छ, राम्रो वस्त्र तपाईँको लागि तयार छ, हातमा औँठी दिनुहुन्छ, खुट्टामा जुत्ता दिनुहुन्छ तपाईँको बाबुले, तपाईँलाई प्यार गर्नुहुन्छ। तपाईँ बाबुको घरमा आउनुहोस् अनि बाबुको अनुशासनमा बस्नुहोस्, बाबुले भनेको कुरा मान्नुहोस्, अनाज्ञाकारी नहुनुहोस्, अटेरी नहुनुहोस्, ढिट नहुनुहोस्। अनि परमेश्वरको आशिष, यति थुप्रै आशिष तपाईँले पाउनुहुनेछ। तपाईँको घरमा रोग बिमार हुने छैन, तपाईँको घरमा ऋण पान तिर्न पर्ने कुरा हुने छैन, तपाईँको घरमा अशान्ति बेचैनी हुने छैन, तपाईँका छोराछोरीहरू आशिषित हुनेछन्, तपाईँको परिवार आशिषित परिवार हुनेछ। अनि तपाईँको धार्मिकता चाहिँ मानिसहरूले तपाईँको घरमा देख्नेछ, परमेश्वरको धार्मिकता उनीहरूले देख्नेछ। आउनुहोस्, प्रार्थना गरौँ, सबैजना शिर झुकाउनुहोस्। यदि कोहीसँग आज कोही भाइ कि बहिनीसँग प्रभु बोल्नु भएको छ आज बिहान, सुनेर मात्र त केही पनि हुँदैन प्रियहरू। अहिले 5-10 मिनट पछि बिर्सिनुहुन्छ, गुरुबाले के भनेको सिकाएको कुरो बिर्सिनुहुन्छ। तर यदि हामीले यो कुरो गऱ्यौँ भनेदेखि, गर्न सुरु गऱ्यौँ भनेदेखि त्यहाँदेखि चाहिँ काम हुन्छ। सुनेर मात्र केही पनि फाइदा हुँदैन, गर्नु पनि पर्छ। अनि आज कतिजना भन्नुहुन्छ, मैले आज धेरै राम्रो कुराहरू सुने, अनि म त परमेश्वरको आज्ञाकारी छोरा छोरीहरू भएर बस्नको लागि म मेरो जीवन परमेश्वरलाई दिन्छु। कोही हुनुहुन्छ? हुनुहुन्छ भने तपाईँ उठ्नुहोस्, त्यसै व्यर्थमा हावामा नउठ्नुहोस्। प्रार्थना गर्नुहोस् मनमा नै, उठेको बेलामा पनि प्रार्थना गरिराख्नुहोस्। परमेश्वर, म तपाईँको आज्ञाकारी छोरा, आज्ञाकारी छोरी भइकन जिउन चाहन्छु, जसमा म गरिब भएर जिउन चाहन्न, मूर्ख भएर जिउन चाहन्न, निष्फल भएर जिउन चाहन्न, असफल भएर जिउन चाहन्न। कोही हुनुहुन्छ अझै जसले भन्नुहुन्छ मेरो जीवन म तपाईँलाई दिँदैछु आज, परमेश्वर पिता, पवित्र आत्माको शक्ति मलाई चाहियो, म आफै गर्न सक्दिनँ, म आफैसँग त्यो ताकत छैन, तर तपाईँको योग्य छोरा छोरी भएर जिउनको लागि तपाईँ परमेश्वर बाबुलाई आदर इज्जत मान अनि महिमा दिँदै तपाईँको लागि जिउनको लागि म मेरो जीवन तपाईँलाई दिँदैछु आज। अरू कोही होइन भनेदेखि तपाईँ ठिकै छ, तपाईँ परिवारमा छु चाहिँ भन्नुहोस्, बाबुलाई तपाईँ चिन्नु भएको छैन, बाबुलाई प्यार गर्नुहुन्न तपाईँले, ठिकै छ। तर यदि तपाईँ साँच्चै नै बाबुलाई प्यार गर्नुहुन्छ भनेदेखि बाबुको चित्त चाहिँ दुखाउने, बाबु म तपाईँलाई प्यार गर्छु भन्ने त्यो पनि मिल्दैन।
तपाईँले बाबुको चित्त दुखाउनु भएन। अरू कोही? म अब प्रार्थना गरिदिन्छु तपाईँको लागि। अरू कोही हुनुहुन्छ भने उठ्नुहोस्, मनमा नै प्रार्थना गर्नुहोस्, प्रभु म मेरो जीवन तपाईँलाई दिन्छु। यदि तपाईँ अटेरी गरेर बस्नुहुन्छ ठिकै छ, उडाउ पुत्र जस्तै नै टाढो मुलुकमा गएर बाबुदेखि टाढो मोज मजामा जीवन बिताउन चाहनुहुन्छ, जस्तो मलाई मनपर्छ त्यस्तो जीवन जिउँछु भन्न चाहनुहुन्छ पनि ठिकै छ, ठिकै छ। पछि सुँगुरको चारो खान पुग्नुहुन्छ तपाईँ, सुँगुरको चारो खान पुग्नुहुन्छ। बाबुको घरको आशिष पाउनु हो भने कि बाबुको अनुशासनमा नै आउनु पर्यो। प्यारो प्रभु, आज बिहान यो वचन मेरा भाइ बहिनीहरूलाई मैले बाँड्न पर्ने थियो, बाँडेको छु। यसले धेरैको जीवनमा असर पारेको होस्। ढोङ्गी, देखावटी, बनावटी क्रिस्चियन भएर जिउनदेखि बचाउनुहोस् मलाई। यो नाटक त खेलिसकेको मान्छेले देखिराखेका छन्, उनीहरूले मलाई क्रिस्चियन पनि भन्छन्, तर मेरो जीवनमा अभाव छ, घटी छ, आशिष छैन। अरू अरू श्रापमा जीवन बिताए जस्तो मलाई पनि त्यस्तै खालको जीवन मैले पनि बिताउन परिराखेको छ। किनकि मैले खालि नामको लागि मात्रै तपाईँलाई मेरो राजा भनिकन स्वीकार गरेको छु, मुखले मात्रै येशू मेरो राजा भनेको छु, तर म तपाईँको प्रजा हुन चाहेको छैन। बागी भएर जीवन बिताइराखेको छु। अनि आज म तपाईँको अनुशासनमा नि आफैलाई राख्न चाहन्छु। धन्यवाद यो प्रार्थना सुनिदिनु भएको लागि। मेरा भाइ बहिनीको जीवनमा तपाईँ आफूले नै काम गर्नुहोस् अनि परिवर्तन ल्याउनुहोस्। कति राम्रो समय हामीलाई दिनुभयो। अब यहाँबाट बिदा हुन्छौँ। हाम्रो सँगमा हुनुहोस्, आशिष दिनुहोस् हामीलाई। अनि आज सुनेको वचन हामीले नबिर्सेका हौँ, नबिर्सेका हौँ यी कुराहरू। तपाईँको आशिष पाउनु हो भनेदेखि हाम्रो कोसिस होइन रहेछ, हाम्रो विश्वास रहेछ। अनि तपाईँमा हामी विश्वास गरिराख्न सकौँ। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह।